फर्सी नेटवर्क हेर्न कै लागी।
अब फोटो खिचाउँदाखेरि उग्रो बन्नु पर्दैन, हाँस्य हलिरहन्छ के। म त भन्थेँ कि अर्को फिल्मको मलाई भर छैन। कुकुरको सिन अर्कोचोटि आमामामा एउटाबाट बाँचे अर्को त कुकुर बाँकी नै छ। एकदम मनपर्छ कुकुर, तर चिनजानको कुकुर। फेरि एउटा दुब्लाको कुकुर छैन यहाँ, सबै बाघ बराबरको छ। लाजै लाग्छ भन्नु यार, यो कुकुर घन्टाको 5000 अनि फेरि सर्ट दिइसकेपछि एसीमा बस्ने। घरिघरि लाग्थ्यो साला यही भएर जन्मेको भएर राम्रो कि। कहाँ हिरो बन्ने त म सब सोचेकै छैन अहिले पनि। अब त्यो हिरो कहाँ भन्छ, म आफ्नो अनुहार ऐनामा हेर्दिनँ, मलाई थाहा छैन। माउै माउ, बाउ र माउ मात्रै। मेरो त बस गएँ म यार, चान्सै छैन, अब बाँच्ने कुनै आधारै छैन।
फर्सी नेटवर्क हेर्न कै लागी।
रमीजी, तपाईँ रियल हिरो, बधाई शुभकामना।
हजुर त्यस्तो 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 त भन्न कहाँ पाइन्छ, एउटा सानो कलाकार भन्न चाहिँ पाइयो।
मलाई एउटा चाहिँ त्यो के भन्दाखेरि त्यो के अरे दधिची ऋषि के भन्ने थियो नि, त्यो युद्ध के अरे अस्त्र बनाउँदाखेरि चाहिँ एकदम हाँसी हाँसी प्राण त्यागे भने जस्तै ठ्याक्कै त्यही याद आयो कि तपाईँको, मरेर पनि हँसाइदिनु।
होइन, अब सिरियस भएर सबै मर्छ होइन, देखा पनि हो। एकचोटि ट्राई गरौँ न, मर्दा पनि हाँसिदिए ताकि ल भइले पनि मरेर पनि जिउँदो छ।
तर त्यो गर्न तपाईँलाई गाह्रो भयो होला कि नर्मल भयो?
गाह्रो त गाह्रो भयो नि त, आँखा खोल्नु र त्यो, किनकि त्यसलाई त्यो पोजिसनलाई होल्ड गर्नु त्यो धेरैको गाह्रो छ नि।
किन पोजिसन लिएर बसिराख्नु पर्यो।
अहिले त फोटो खिचाउनु पनि झनै गाह्रो। अब फोटो खिचाउँदाखेरि उग्रो बन्नु पर्दैन, हाँस्य हलिरहन्छ के। अहिले त झन् फोटो खिचाउन गाह्रो भएछ।
सुटिङ त गर्मी नै भएको थियो होला नि,
गर्मीमै भएको थियो, आमामामामा कस्तो तना
त्यो गर्मीमा अनि त्यो भित्र कोठामा
कोठामा थुन्यो, घडी धुवाँ दिनुपर्ने, आमामामा लाग्थ्यो कि अब हामीहरू,
अन्तिम फिल्मै त्यही जस्तो लाग्थ्यो होला।
मलाई त त्यस्तै फिल भएको थियो। म त भन्थेँ कि अर्को फिल्मको मलाई भर छैन।
अमितलाई सोधेको थिएँ कुकुरको कुरा।
अनि त्यति मात्रै कहाँ सर, जब स्टन्ट भन्यो अनि मेरो मुखबाट के निस्क्यो भने म आफै स्टन्ट गर्छु, निकाल्न चाहिँ निकालिहालेँ, तर यतिको भारी पर्छ मलाई भने थाहै थिएन। अब त्यो सिसामाथि झुन्डिनु, एउटा रड आमामामा कहाँ टेकौँ, यत्रो पातलो पातलो त्यो समातेर जानुपर्ने, सुत्दा कहीँ ब्यालेन्स मिस्टेक भयो भने सिसा ज्याममा जान्छ। मेरो त सातो एकदम थिएन।
फेरि ऊ डक्टर पनि थिएन होला।
कहाँ डक्टर हुन्छ नि, त्यो विदेशको सुटिङहरूमा डक्टर हुन्छ, हाम्रोतिर थोरै डक्टर हुन्छ, आफै गयो भने गयो अनि एउटाबाट त्यसबाट कहाँ बाँचेर आएँ, कुकुरको सिन अर्कोचोटि आमामामा एउटाबाट बाँचे अर्को त कुकुर बाँकी नै छ, ल यसले त पक्कै सिधाउला
गयो। जस्तो कुकुर हुन्छ नि कोहीलाई, जस्तै मलाई पनि पर्सनल्ली कुकुर एकदम मन पर्दैन कि, कुकुर देख्यो भने डर लाग्छ, यसो गर्न सक्दिनँ। तपाईँको कुकुरसँग चाहिँ
मलाई।
रियल लाइफमा पनि त्यत्तिकै डराउने हो।
होइन, तपाईँको मलाई सबभन्दा मनपर्ने कुकुर, हेर्नुहोस् एकदम मनपर्छ कुकुर, तर चिनजानको कुकुर एकदम मलाई एकदम मनपर्छ कुकुर। तर बाटोघाटो म जतिखेर पनि जानी जानी जिस्काइ पनि दिन्छु, तर मलाई त्यसले टच नगरोस् त्यो हिसाबले बिस्तारै त्यस्तो त्यस्तो बेलामा कि आफू सेफ भइसकेपछि।
भन्नाले कारभित्र सिसा थुनेको बेलामा
तर बाटोको जुन कुकुर देख्छु नि, झन् राति देखेपछि त्यो एक्लै उभिएको छ भने होल्ड आफै वेट गर्छु, कोही जान्छ भने उसँगै जाउँला, त्यस्तो एकदम। फेरि एउटा दुब्लाको कुकुर छैन यहाँ, सबै बाघ बराबरको छ, एकदम जटिल छ।
त्यो साइकल चलाउँदा मोटरसाइकल चलाउँदाखेरि कुनै कुनै कुकुरहरूको त्यो बानी हुन्छ नि त, त्यो पाकेर लखेट्ने, त्यस्तोमा पर्नु भयो
लखेट्ने त्यस्तो पढेको छु सर। म इटहरी जाँदै थिएँ बाइकै लिएर, अनि तारापट्टि भन्ने गाउँ छ, अनि त्यहाँ गयो, आमामामा यस्तो लखेट्यो, यतिसम्म आइसकेको थियो बाइकमा, यतिसम्म आइसकेको थियो, तर के मुड आयो उसलाई, मलाई छोडिदियो।
केमा उमा बाइकमा?
अझ ऊ प्रयास गरेको भए उसले भ्याइहाल्थ्यो मलाई
तर शेरबहादुरको कुकुर त तपाईँभन्दा महँगो अरे नि त फेरि।
एकदम। मैले भने हामी कलाकार जति छौँ नि, एउटा त कस्तो यार महँगो, लाजै लाग्छ भन्नु यार, यो कुकुर घन्टाको 5000 अनि फेरि सर्ट दिइसकेपछि एसीमा बस्ने, हामी यहाँ पोलिरहेछौँ, कुकुर एसीमा बस्ने, दिनको 50-60 हजार कमाएर जान्थ्यो यार।
भन्नाले उसको के पैसा आफूले त राख्नु पाउँथेन होला,
अब उनीहरूको के छ भनेदेखि उसले कमाएको पैसा उनीहरूको खानामा जान्छ, के के धेरै हुन्छ नि उसले पाले डाइटमा।
ए डाइटमै जान्छ फेरि होइन।
अब त्यति मात्रै हो, कुकुर आफैले 5000 लियो। अब हेर्नुहोस् उसँग आएको जुन पुलिस हुन्छ ऊ 1500 रुपियाँ पाउँछ, तर कुकुर चाहिँ 5000।
ए
घरिघरि लाग्थ्यो साला यही भएर जन्मेको भएर राम्रो कि।
अहिले तपाईँको अनि त्यो खतको कुरा गर्नुभएको थियो नि, खत चाहिँ त्यो साँच्चै यहाँ कसरी खत लाग्यो क्या त्यहाँ?
यो के अरे यो होइन, यो चोट लाग्यो मलाई त्यो बाथरुमको ढोकामा।
ए
बाथरुमबाट निस्केँ, आफू निस्कन खोजेँ, ढोका यसरी लगाएँ, तर मभन्दा स्पिड ढोकै आइदियो, ठ्याक्क लाग्यो।
त आफ्नो घरको बाथरुम कि
त्यतिखेर त यस्तो रिस उठ्या थियो।
आफ्नै घरको हो कि?
आफ्नै कोठाको के अरे आफ्नै।
ए
अब सर तिनवटा फिल्म सुटिङ भइसकेको छ, अहिले आउन बाँकी छ। 4वटा रिलिज भइसक्यो, 3टा सुटिङ भइसक्यो, 4वटा सुटिङ हुनै बाँकी छ।
ओहो। तर कुन अहिले त्यो उसको कोलपुर,
कोलपुर एक्सप्रेस अब आउँछ, त्यसपछि तपाईँको कस्तो के
ए सुनकेश्री पनि
सुनकेश्री, अनि त्यसपछि मिस्टर भर्जिन
मिस्टर भर्जिन, मिस्टर भर्जिन सकिसक्यो?
सकिसक्यो, अहिले एडिटिङ प्रोसेसमा छ।
ए मिस्टर भर्जिनमा त को कमलहरू पनि भयो जस्तो लाग्यो।
कमल छ, अनि तपाईँको गौरव छ, म छु, भोला छ, सबै यस्तै यस्तै सबै।
ए मिस्टर भर्जिन। अनि त्यसपछि
ऐनामा कहिलेकाहीँ यसो हेरेर बा म पनि हिरो भन्ने लाग्छ होला नि तपाईँलाई।
म कहाँ हिरो बन्ने त म सब सोचेकै छैन अहिले पनि। अब त्यो हिरो कहाँ भन्छ, म आफ्नो अनुहार ऐनामा हेर्दिनँ, मलाई थाहा छैन। मलाई थाहा छ नि म कतिको लामो छु, कतिको अनुहार छ, कहाँ कहाँ च्याउडी छ, म सब आफूलाई फिल गरिरहेको छु। अब यति बुझ्दा बुझ्दै पनि हिरोको कसरी आश गर्ने, सवालै उठ्दैन। हो घरिघरि यो लाग्छ कमेडी चल्छ, कमेडी चल्छ, तर अब यो त क्यारेक्टर अब आजकल अब फिल्महरू जुन केही केही निस्किरहेछ त्यो ठ्याक्कै हिरै आउनु पर्यो, लामो लामो कपाल, एकदम हाइट चिटिक्क, त्यस्तो छैन। आजकल त अब कथामा गइरहेछ, कथा हिसाबले क्यारेक्टर चुज गरिरहेछ, अब उसले लाने हो।
बडी बिल्डर होइन,
तर तपाईँ शेरबहादुरको त तपाईँ हिरै हो
खै त्यस्तो त भन्न नपाई, त्यो नपाई।
होइन पाइ?
हामीले पाएँ, तपाईँले अब तपाईँको
हामीले पाइ तपाईँले नपाइ,
अब त्यसमा हामीहरू सबैजना खेलेका छौँ। हिरो भनेपछि त मेनका प्रधानलाई भन्न मिल्छ, त्यहाँ हाम्रो कर्मा छ। म त्यहाँ प्रयास गरेँ कसरी अब त्यो फुत लास्टमा मर्छु त्यो अब थाहा भएन। तर
मर्दै उठ्दै गर्नुहुन्छ नि होइन तपाईँ त त्यहाँ त?
त्यहाँ धेरैचोटि माऱ्यो, धेरै। म त झन् त्यहाँ त म सबभन्दा बाँचेको मान्छे, शेरबहादुरमा त सबभन्दा बाँच्ने मान्छे म गइसकेको थिएँ।
त्यो त्यहाँमा एउटा गीत
तर के अरे त्यो मायालाई बचाउनको खातिर म चाहिँ फेरि त्यो भित्र छिर्छु। त्यो भित्र छिरिसकेपछि पनि म दुईचोटि निस्कन मेरो बाटो आएको थियो, तर फेरि त्यो मायालाई बचाउनलाई कहाँ कहाँबाट जान्छु, लास्ट लास्टमा मै बच्छ, म मर्छु। बडा खुसी लाग्यो।
त्यो त्यहाँ एउटा गीत राखिदिए भए अझै राम्रो हुँदो रहेछ क्या, शिव परियारको धेरैचोटि मरे म त धेरैचोटि बाँचे भन्ने छ नि।
हो त्यो
ए भनेपछि त्यो तपाईँ पटक पटक मर्दै पटक पटक बाँचेको चाहिँ त्यो मरेको सिनमा चाहिँ हाँसेको सुहायो त्यसो भने त्यसले जस्टिफाई गर्यो।
त हो। अब भने हेर, लास्ट लास्टसम्म मायाको खातिर म निस्केको मान्छे फेरि आउँछु मायालाई बचाउन। मर्दा पनि हाँसेर नि किन नमरौँ, ताकि थाहा पाओस् कि मरेर पनि मायालाई प्रेम गरिरहेछ।
तर एउटा कुरा चाहिँ त्यो ऊ चाहिँ कस्तो कि सुनिल दाईले गरेको चाहिँ त्यो जुन छ नि क्यारेक्टर कि मैले ठ्याक्कै हेर्दा लाग्दा कि जति मान्छेले झट्टै हेर्दाखेरि ब्लाइन्डले त्यस्तो कहाँ गर्न सक्छ, ब्लाइन्डसँग त यसो बचेर हिँड्न सक्छ होइन भन्ने मान्छेको सोचाइ आउन सक्छ होइन। यसो हेरेको यार यस्तो मान्छेसँग त सकिँदैन होला।
जस्तै त्यहाँनिर तपाईँको क्यारेक्टर चाहिँ के क्यारेक्टर दिएछ, नाम एउटा नाम दिएछ नि होइन, बिहारी।
बिहारी
बिहारी भन्दा अलिकति असहज अप्ठ्यारो त्यस्तो केही आयो भने त्यसले नेगेटिभ हान्छ भन्ने केही लागेन?
कहीँबाट बिहारी भनेर किन अब त्यसो भए फिल्म खेल्दाखेरि कुनै नामै नराख्नु पर्ने, त्यो त नाउँ हो, जे हो त्यो बिहारी मेरो हुनसक्छ, मेरो ओरिजिनल नाम अर्कै होला, तर मेरो बोलीचालीको एउटा हुन्छ नि।
बिहारमा
साथीभाइले बोलाउने टाइप।
अब कर्मैको नाम ओरिजिनल नाम त अर्कै हो नि, तर कर्मा एउटा आयो नि। कतिले मलाई के सल्लाह दिन्छ, रविन्द्र झा अब नराख, झाजी राख नाम। हम कहले अब त निस्किसक्यो यार रविन्द्र झा, अब मेन्टेन गर्न त्यसलाई। त्यो हिसाबले अब बिहारी भन्दाखेरि कुनै हिसाबले यो नेगेटिभ छैन।
म पोजिटिभ लिएँ त्यसलाई एकदम, म केही बोल्दै बोलेन। वास्तवमा अलि लुक पनि मेरो मिल्छ त्यो, अब सुनिल सरलाई बिहारी भन्दाखेरि अनि नमिल्थ्यो कि, त्यो हिसाबले अब मैले चाहिँ पचेँ आफ्नो अनुहार अनुसार, तर हुँ त नेपाली नै।
हो।
हो।
बिहान कता कता हलहरूमा पुग्नुभयो?
कहाँ बिहान एउटा मात्रै भ्याएछु अहिले, अब भोलिबाट चाहिँ सबै हलमा जाने कुरा भएछ।
बिहान हलहरूमा? ए
अनि तपाईँलाई यतापट्टि फिल्मको सुटिङ मारामार, डबिङ मारामार, अनि यतापट्टि फेरि प्रमोसनमा हिँड्न गाह्रो भएको छैन भने?
गाह्रो मात्रै भएको छ, यस्तो अप्ठ्यारो भइहालेछ कि स्विच अफ गरेर बसु स्थितिमा होइन।
मोबाइलको कि आफ्नै?
म आफ्नो भए पनि हुन्थ्यो, तर खास गरेर मोबाइललाई यस्तो गाह्रो, तर फेरि अब गर्नै पर्यो, जानै पर्यो। सबभन्दा डर के लागिरहेछ भनेदेखि अब फलानुले बोलाइ त हाल्यो, अब गएन भनेदेखि उहाँहरूलाई अलि अर्कै चिज सोच्ला कि, नेगेटिभ सोच्ला कि, तर त्यही हिसाबले भ्याउन अहिलेसम्म भ्याइरहेछु। अहिलेसम्म अहिले यहीँ आउँदाखेरि मलाई थाहा थिएन, मैले थाहा पाएको 12, 12:15 बजे। म उता डबिङ 12 बजे, कति 10-11 बजे फिक्स गरेको। अब ला फेरि रिक्वेस्ट गरेर 1:30 बजे उता राखेँ, यता 1 बजे छ, 10-15 मिनटमा सक्छ भन्नुभयो, त्यो हिसाबले आएँ।
अहिले त 100 मिनटको 1 घन्टा भइदियो जस्तो लाग्छ होला।
आहा, राति पनि दिउँसै भइदिएको भए हुन्थ्यो।
के भन्नु लाग्यो
भाउजू जनकपुर के
होइन, यहीँ छ, यहीँ छ।
उहाँको चाहिँ सिनेमा
उहाँ सिनेमामा त्यतिको इन्ट्रेस्ट राख्दैन, उहाँ नाटकमा इन्ट्रेस्ट राख्छ।
दारी चाहिँ फिल्म कुनै पनि फिल्म काट्नु परेको छैन?
म अहिलेसम्म काटेको छैन, बिहेमा मात्रै काटेको थिएँ। म लगभग लगभग 18-19 वर्षदेखि राखिरहेको छु, बिहे हुँदाखेरि काटेको थिएँ।
त्योभन्दा लामो पनि हुँदैन त,
त्योमा होइन, मेन्टेन गर्नुपर्छ नि, लामो किन नहुनु, यो बिना डाइटको लामो हुन्छ, यसमा केही हाल्नु पर्दैन, त्यो कुरो मलसल केही दिनु पर्दैन।
त्यो
मेन्टेन आफै जान्छ।
जान्छ अनि गएर चट्ट जेन्ट्स ब्युटी पार्लरमा, लेडिजमा त जान दिँदैन।
ए त्यो ऊ पनि लाउनु, टप पनि लाउनु भएको छ त कानमा।
टप लगाएको छ। यो एउटा सोख भयो मैले कि लाउँ कि भनेर,
ठ्याक्कै, तर सुनकै जस्तो देखिन्छ नि।
हो नै सुनकै।
ए हो र।
सोखकै कुरा आयो नि,
अब सुनको लगायो भने चाँदीको कसरी देखिन्छ?
सोखकै कुरा आयो, अरू पनि के के सोख छ भन्नु न। हिरो चाहिँ म हुन्न होइन हेरे त्यो सोख भएन भन्ने टाइपको कुरा गर्नु।
म अहिलेसम्म कल्पनै गरेको छैन कि म हिरो हुन्छु भनेर। अब यस्तै शेरबहादुर जस्तै जस्तै भइदियो भने त्यो बेग्लै कुरो हो, तर हिरो भनेर त्यो मलाई सक भएर पनि हुँदैन, थाहा छ।
अब यस्तो भयो कि अब
किन सकलाई इन्सल्ट गर्ने?
क्यारेक्टर हिरो भनेको अब
होइन, अघि अमितले सोधेको कुरा सोध्नु मलाई अरू सोख चाहिँ के जस्तो हल्का।
अरू सक त होइन, अरू सक यस्तै रमाइलो गरिराखौ र जसरी अहिलेसम्म सबै युनिटमा जसरी भ्याइरहेछु, सबसँग एकदम आनन्द मिलिरहेछ र त्यस्तै युनिट र त्यस्तै रमाइरहेको र यस्तै फिल्महरू खेलिरहेको, तर धेरै प्रेसरमा चाहिँ नखेल।
अस्ति अघि तपाईँले ठेक्का आउने बेला भन्नु अरे जस्तो के अरे कुकुर राति चाहिँ ट्याक्सी चढ्ने भन्नुभयो भने चाहिँ ढोकैसम्म
त्यो हेर्नु, दिउँसो के हुन्छ भनेदेखि अब गएँ कुनै ट्याक्सी या गाडी कसैले पुगाउन गयो भनेदेखि अलि म टाढा भए पनि यहीँ छोडिदिनुहोस्, ट्याक्सीवाला पनि भन्छु, जसले मलाई पुगाउँछ उहाँलाई पनि भन्छु। तर राति के भन्छु भनेदेखि गाडी यसरी पुगाऊ मलाई कि मेरो ढोका, गाडीको ढोका खोलौँ र आफ्नो ढोकाभित्र चिरौँ, यसरी नो चान्स।
किन भन्नु त, किन कुकुर?
कुकुर अरू कुनै चान्सै छैन। कुकुर अब उसको मुडमा के होला नहोला, अब उसले यहाँको अनुहार देखिया छ, मिस्टेकले मेरो अनुहारसँग रिसाउला कि, अनि त्यही भएर
होइन। मलाई एकचोटि भएको थियो नि त सर, त्यो बच्चा एउटा कुकुरको बच्चा, म त्यहाँ पहिला घटीकुलामा बस्दा कुकुरको बच्चा त्यो बाहिर थियो, म त्यो कोठामा त्यो गेटमा छिर्न लाग्ने बेलामा कुकुरको बच्चा त्यसै रोयो। आमा चाहिँ त्यसको माथि पर्खालमाथि बसिराखेको थियो। मलाई शङ्का लागिसकेको थियो कि अब यो रोयो, मैले छोकै छैन बच्चालाई होइन, अब झम्टिन्छ भन्दा भन्दै आएर पापकै पारिहाल्यो नि त नि। पाएर झन् जाडो महिना भएर त्यसपछि भित्र अलिकति गडेको मात्रै रगत चाहिँ आउनु पाएन।
आमामामा
यस्तो रिस उठ्यो, माथि गएर एउटा इँटा लिएर गएर माथिबाट गर्दै हेर्दै थियो। अनि त्यो 3-4 दिनसम्म त म त त्यो बाहिर निक्लिन नि डर लागेर।
अरे त्यो
त्यही भएर आजकल तिमीले बाटा जुन कुकुरले देखे पनि भेटाइ टोकिहाल्छ होइन तिमीलाई?
होइन त्यो त तिमीलाई हो।
अब यो यस्तै कुरा निकाल्नु भयो भने मलाई चाहिँ एउटा याद आयो। म त्यतिखेर यहीँ इन्टरमा पढिरहेको थिएँ, नेपाल कमर्स क्याम्पस, अनि पशुपति घुम्न गएँ। अनि पशुपतिबाट त्यो माथि त्यो गुहेश्वरी जाने जुन छ नि त्यो बाटोमा गइरहेको थिएँ। अनि एउटा बाँदरको बच्चा थियो त्यहाँ, एउटै मात्रै थिएन, धेरै थियो, एउटा नजिक थियो।
त्यसलाई के समातेँ मैले, एक त त्यही जिस्काएर गर्यो, अनि अरे तापनि गयो। कुन भाषामा उसले माउहरूलाई बोलायो, आमामामाम माउै माउ, बाउ र माउ मात्रै। मेरो त बस गएँ म यार, चान्सै छैन, अब बाँच्ने कुनै आधारै छैन। यस्तो थरी थरीको साउन्ड निकालेर म रोइरहेको थिएँ, बानर पनि होल्ड भयो, वाच गर्यो गयो। आमामामा योसँग त पङ्गा लिनै हुँदैन यार, कोही छैन माउ, कति माउ आएको, कुन भाषामा बोलायो, बाँदरको। त्यो पशुपतिबाट माथि यसरी गोएसरी जाने जुन छ नि हाइट, त्यो जङ्गल, हजुर हजुर, त्यसमै आमामा त्यो सब अहिले तपाईँले कुकुरको कुरा निकाल्दा मैले त्यो सम्झेँ।
गुहेश्वरी जाने श्लेषमान्तक वनतिर हो ठ्याक्कै त्यो हुँदो रहेछ त्यस्तो।
रमनजी, तपाईँको नेपाली सिनेमा उद्योगमा यो प्रख्याति, यो ख्याति चाहिँ मलाई जनकपुरलाई, तराईलाई र पहाडलाई जोडेको एउटा साँगु जस्तो लाग्छ क्या।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ एकदम त्यस्तै लागिरहेछ। र म किन भन्छु भनेदेखि अब यसरी नभनेको पनि हुन्छ, एक प्रकारको बराई टाइप पनि हुन्छ कि जस्तो लाग्छ कि आफूलाई त्यो भनेको।
होइन, बिचमा त पराई जस्तो भएन।
तर अहिले हेर्नुहोस् न, तराईमा फिल्म लाग्छ अहिले, नेपाली फिल्म। अब शेरबहादुर आजबाट लाग्यो, हिजोबाट कति फोन त्यहाँबाट आइरहेछ, कहिलेबाट केबाट एकदम।
ले त।
अहिले जानुहोस् फिल्म हेर्छ, कति यस्तो छ, रविन्द्रको फिल्म कहाँ छोड्छु, मेरो साथी त छोड्दै छोड्दैन, गइरहेछ अहिले। भर्खरै तपाईँको जात्रा त्यत्तिको तराईमा चलेन, तर 2 रुपियाँ चल्यो, फाटेको जुत्ता चल्यो। शेरबहादुरको अब स्थिति आजै बेलुका थाहा पाइहाल्छु के कस्तो छ।
फर्सी नेटवर्क हेर्न कै लागी।